चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
बाइगयो फागु, चैत भयो लागु, बसन्त रिटिझा। भाइलुनकी बैना, उदासी मैना, भन्ने छन् भिटिझा। माइतकी सोराई, सम्झना कोराई, झन्झन लाग्दा छ। रुवाईले गली, वियोगले जली, जिउ ज्यानै थाक्दा छ। माइतीका घर लाग्यैन कर, क्या अरु मानेर। दे इजु पठाई, माइती देश बठाई, भिटौलो बानेर। लाएर डिठ मद्दिन धित, नजरै तिखिया। सौराइले रोई, परेली धोई, आँखालै रितिया। उदासी मैना, आन मनाइ बैना, माइतकी सोराइ छ। जानिन हुन्की इजुले मुखी, दिन काट्न मराइ छ। निश्वास लाग्छ, हंस नै भाग्छ, अकुल्यै अँगाली। सम्झना झिनो, मायाको चिनो, सक्दैन सम्हाली। कर्म घर चेली, दुःख कष्ट झेली, बसेका सहेर। झुरेका छन घाँस काट्न्या वन, कोइली झैँ भएर। दाजुभाइ आया, कोसेली लाया, भिटौलो चैतको। सपनी पनि रेटैको छ नि, झझल्को माइतको। उइलामा दिन लाग्दा हुन् किन, उराइला उराइला। पिठीमा भारी उकाला मारी, सद्दाइन यी पाइला। रनबन न्याउली, खोलाकी प्याउली, फुलेर झुराए। सम्झेर चेली, पराईका देली, आगो त भुराए। मुमरी झौलो, निराशै खौलो, भाइ भेट्न नआए। कसरी जिउलो, क्या अरी सिउलो, रात निन नलाए। पलाइग्या पालु, सालु रे मालु, प्रकृति गुइली छ। धेकेर रंग ऋतुका सँग मनै नि धुइली छ। गौँबाली पाक्या, म माइत डाक्या, बिसुकी बगत। जान्ना कि जान्नो, मनै नाइ मान्नो, इसोइ छ जगत। माइती घर चेली, बचपनै खेली, काली पार तराको। केइ लाग्छ यति मायाको खेती, जनमे घराको। बोलाउन लाग्या पिठीको भाया, चैतका छाड्डी त। हे इजु यता चेलीका बेथा, एक नजर पाड्डी त। लडेली बैना, दाजुकी दैना, इजुकी पियारी। घाँस काट्छु वन, रुलाउँछु मन, तडपाउँछु हियारी। न्याउलीका स्वर सुनेर बोर लागेको लागै छ। यो सुर्ता जोर माइतकी ओर भागेको भाग्यै छ। यो सुर्ता जोर माइतको ओर भागेको भाग्यै छ।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले भाइ भेट्न लगाया इजु अन्नी फाँको बाँधी शीर्षक राखबर बझाङ बित्थड चिर जरमथलो बेदकोट 5 पोलखरी माल मौजौ बसान बेंगलुरु भारतमी छन् रे परदेश भूमि बठे खुबै निको रचना लेखिराइथ्यो। माइतकी सोराई सम्झना कोराई झन्झन लाग्दा छ, रुवाईले गली वियोगले जली जिउ ज्यानै थाक्दा छ। खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। शब्द छानी छानी तौली तौलीबर लेख्दान, बहुत बहुत धन्यवाद छ। आज लगै चैत्या भिटाउलोसँग सम्बन्धित केही रचना छन्, पालो पालो सबैको रचनालाई कार्यक्रममा स्थान दिउँला। सँगै बसबर साथ दिया 8 बजबर 40 मिनटसम्म तमसँगै बसबर कुरडीकानी अल्ला। रेडियो महाकाली एफएम कञ्चनपुरमी उत्पादन हुने कार्यक्रम रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो सुदूर संचार बेलौरी बठे सुदूरपश्चिमका 12 लाख है लगै बर्ती श्रोता मित्र हुक्का चिलिमलाई सुन्ना रया हुनान। रे कसैलाई छुटियो दोस्र्या सुन्ने मन लाग्यो भने पछाडि युट्युबमी गएबर हुक्का चिलिमको कोइलै श्रृङ्खला संसारका कसै कुनामी लगै कज्जेलै सुन्न सकिन्छ।
टिचर ड्रेसको साडी मात्तरी 800 मी।
हो, न्यू भुवनेश्वरी महेन्द्रनगरमी सरकारी शिक्षक ड्रेसको साडी मात्रै 800 मी पाइन्छ।
शिक्षक ड्रेसको साडी, कुर्ता सरवाल, निजामती कर्मचारीको साडी, कुर्ता सरवाल, स्कुल कलेजका कुर्ता सरवाल ड्रेसकीलाई।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। डोटीरत्न वीरबहादुर बिष्टजीले भेटाउलो मैना सबै दिदी बैना शीर्षक राखबर एक रचना लेखिराइछ। रामकी बराइल बिष्ट पाली डोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो, शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिराइछ। ऋतु राजा वसन्तको रंगिलो चैतको उदास उदासी मैना रचन्या रैछ को। प्रकृतिले भरिपूर्ण पुरा 36 गुण बेहुली सजायाकी जानी उइ हात्तीको सुँड। लेकधुरा पातल डाँडा सिकुरका वन टलक्क टल्क्याको घाम बिरहल हुन्या मन। ग्वाल्ले केदार रौला केदार गोफा केदारका पवित्र सुनौला धाम फुलगुच्छा हारका। कुहु कुहु कोइली चडी न्याहु न्याउली चडी बासी रन्ना भाका फिराई जबलै यै घडी। अनगन्ती पन्छीको स्वर हार्मोनी तालमाई मन पापी डुल्याको डुल्याइ मायाकी जालमाई। शीतल छाया ठण्ड पानी बडपिपल चौतारा मनकी बात साटा साट भेटघाट मौसारा। डुगडुग्या भुइँसीको घाँडो गाई बाछाकी गौणी मायाले सँगसँगै चद्या काइँ अन्त नदौडी। हुक्का चिलिम फुलकी माला यो चैतको मैना भिट्ट्या घाट्या सम्मानले आफ्नी चेली बैना। यो हो हाम्रो परम्परा सतीकालधेकी जन बिसर्या मेरा भायौ जुलै घुँडा टेकी। भौतै ठौर हमराइ मान्छ माघ मैना पन चेली बैनी भिट्ट्या चलन गद्दा भौतै जन। आफ्नो आफ्नो रीत हुन्छ, आफ्नो चालचलन, संस्कृतिका भौतै पाटा लेख्द्या आफ्नी कलम। आसरामाइ लागिरन्नी दादा आलो भणी उदासी चैतको मैना दिन बार गणी। कोसेली पोटेली पकाई इजुका हातको सबै चेली काँ है पाउनी संगत साथको। कोइ मान्स भिट्टाकी झाना, कोइ माइतै बोलाउना, यो त आफ्नो विचारै हो सुदी मन डोलाउना। लेकधुरा रमाइला डाँडा बुराउँजा फुल्याका प्यौली फुली ढक्कमक्क भमरा डुल्याका। बजाउन्या दाइ चैतोली गाउनो हुणको बजाइकन आफ्नो रीत परम्परा खुबै सजाइकन।
घसारी काटन्नी घाँस गोठालो बासुली, संस्कृति सञ्जाल फिजाई मायाकी काँचुली। भेटाउलो चैतको सबलाई भौतै शुभकामना, सुदूरकी दिदी बैन्यौ पवित्र भावना, सुदूरकी दिदी बैन्यौ पवित्र भावना। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो। भेटाउलो मैना सबै दिदी बैना शीर्षक राखबर शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिराइथ्यो। रामकी बराइल बिष्ट पाली डोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई, खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। चैतको भिटाउलो प्रकाश पैतोला गुरुलाई शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले महाराष्ट्र पुना भारत बठे लेखिराइछ। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो। शब्दका दक्षिणा दिनौ कागज दुना है, चैतको भिटाउलो लियौं परदेश पुना है। पौलागी पैतोला गुरु हजारी बास छ कि, दोइ खान्या गोरस छ कि, भितर रास छ कि। बसन्त उमङ्ग छ कि, हिउनकी जाडीमाई, गोडमेल क्याकीलाई छाड्या हुक्काकी भाडीमाई। तमरी सोराइले मर्यो बाडुली लाउनाले, फुलभाडी निस्वाइली लाग्दी साइका नआउनाले। बसन्त पालो रे आइग्यो चैतका रागमा, मिठास नाइ पाया अच्याल मौरीका फागमा। चैतका हुरीमा लैग्यो बयालाले पात, ज्ञानगंगा रसपास गद्दाइ दिन्या हौ कि साथ। गाउँघर सोद्धान अच्याल कि भणी बोलुलो, जोडीदार काँ ग्यान भन्नान क्या कुरा खोलुलो। मुइजसा अज्ञानीसित साइको पड्यो जोडा, ज्ञानका खुट्किला चढ्यौं सँग मिलाई गोडा। भौतै सिक्या अर्ती साइकी हियामा रुझाइआउँ, यो जोडी नटुटौ भणी केइ चित्त बुझाइआउँ। ओम दादाका प्रतापले हुक्काका मायाले, सुणिदिन्या श्रोतानको सुदूरकी छायाले। दर्जनौ वरिष्ठ देउड्या साहित्यकी मौको, आभारी छु साहित्यमा हौसलाको भोको। संस्कृति बचाउला भणी साहित्य रूपमा, साइकीलाई भिटाउलो लियौं चैतका धूपमा। बताइदिय जोडीदारौ ज्ञानको जल पिउँ कि, चिट्ठीले नमेट्या सोराई धुलो भुटी ल्याउँ कि। क्याइ झाना भिटाउला चैत कैले राख्यो रीत, कै ऋतु धरतीमा दुःख कै ऋतुमा जित। भेटाउला दिनबार हेरी क्याकीलाई झाना छन्, दिनुइ हेद्दु कि छ गुरु क्याकीलाई भन्ना हन्। सातबार पक्षपात क्याकी पड्याको धरतीमा, गंगाजल बगाउन्या हौ कि तमरी अर्तीमा। कै बार भेटाउलो निको, कै बार पिडन्छ, कि रैछ कुराको रास, यो मन चिडन्छ। को थिया मानस खण्ड रीत राख्द्या इसो, बिस्तारैले बताइदिय जन माण्या भेसो। क्याइ भयो बसन्त ऋतु, ऋतुनमा राजा, को धर्म कुनको हो आफ्नो, को धर्म हो साझा। खल्किया रुखका पात पलुइ आया टुसा, कैले रच्यो संस्कार हाम्रो मोहै लाग्द्या उषा। चेली बैना भेटाउला गया कि पुण्य मिलन्छ, कि सोधोइ भेटघाट हो कि, कि पिर्ता बढन्छ। धरती है सुन्दर को छ, को फूल है बास, कैका छ आँचल धरती, कैको ठुलो आश। प्रकृति क्याकीलाई फेद्दो बाह्रै मास रंग, तात्पर्य कि रैछ गुरु अचम्मको दंग। उदास क्याकीलाई हुनो चैतका धूपको, मन बैरागी क्याको हुनो सुन्दर रूपको। खोला नाला वन पहाड क्याइ सुस्त हुना छन्, को मन चैतमा खुसी, को मन रुना छन्। भौतै भयो साइको मेरो भेटघाट नभया, हुक्काकी फुलबाडी छाडी नराज नभया, हुक्काकी फुलबाडी छाडी नराज नभया। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, महाराष्ट्र पुना भारत बठै चैतको भिटाउलो प्रकाश पैतोला गुरुलाई शीर्षक राखबर लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले चैत्या भिटौलाको लोप हुनाकी डर शीर्षक राखबर एक रचना लेखिराइछ। हरियाणा सिरसा भारतमी छन् अच्याल, मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो। आइगयो चैतको मैना, भाइबैनी भेटाउन्या, भाइबैनीको नाता ठुलो, सौराडी मेटाउन्या। रंगिलो चैतको मैना, पर्व भेटौलाको, सद्भाव बग्याका आँसु पुछी मेटाउनाको। दिदी बैनी भेट्न्या मैना, आयो चैत रिटी, यो मैना निस्वाइलो होलो, जैका भाइ नाइ पिठी। एकै कोख जन्म ली, एकै दुधको नाता, नानबडो विस्तार गद्दौँ यै चैतकी गाथा। सुण्याकी कहानी भन्नौ भिटौलाको रीत, दिदी बैनी भेट्न्या चलन कस्याँ चल्यो चैत। एक गोर्खाकी कहानी हो, दुई नारी सरिप, एकका घर धन्दा निकोइ, दोसरी गरिब। एकै गाउँ दुई रैछन् नारी, एकै गोर्खा माइत, सेटियाई नारीका घर तैको दादा आइछ। माइतकी खबर बुझ्जाइ तै नारीका घर, निगैछ गरिब नारी समय मिलाइबर। भोलपोरकी आउनाकिलाइ भाइ तेरो भन्ना थ्यो, बाटामा भेट भैती मेरी ग्वालो होइ झन्ना थ्यो। भितर दानमुठी नाइथी सकिग्यो खानाकी, यै मैना जन आस्यै खबर दि बैनाकी। इजा बाकी खबर दियो जन लाया बैना, चडा मुसा किलाइ भोकुइ आरु फुल्ल्या मैना। ऐल त दलीकी दाल फल्याका चामल, उन दिन भोकमरी हुन्थी सकिया सामल। खबर सुणी इजा बुवा कल्जाइना हुरुक्क, महतारीको ज्ञान ठुलो रोइ इजु धुडुक्क। सामल खोजी खाजीबर तै चेलीका घर, इजा बुवाले लगाइहाल्यो चेला बट्याइबर। चेलीकी खबर सुणी इजु पड्यो शोक, आर्घ ङारु फुल्ल्या मैना उइल हुन्थी भोक। तसै दिन है चलन रह्यो भेटौलाको चैत, दिदी बैनी भेट्न झान्या मिलाइबरे साइत। पैल्लीमाइ लैझन्थ्या भेट गौँको धुलो भुटी, आब त मिठाईका डब्बा पुरानो रीत टुटी। कि फलफूल कि धुलो काचोइ कि तेलका थैला, पुरानो चलन छाडी इसो पस्या ऐला। कोइ कोइ त औरैका हात कोसेलो पठाउन्या, दुई दिनकी दौडधुप है त बबाली कटाउन्या। औरखाइ पठाउना है त नदियाइले निको, संस्कृति हराइब झाली गर्या परे इसो। आजभोल खानाकी लेखा कैकाकी कम छ र, चैतको भेटन्या रीत लोप हुनाकी डर, चैतको भेटन्या रीत लोप हुनाकी डर। चैत्या भिटौलाको लोप हुनाकी डर वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले सिरसा हरियाणा भारत बठे लेखिराइथ्यो। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र। बहुत बहुत धन्यवाद, खुबै निको रचना पठाई सहयोग गर्दिया हुनाले वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई।
आइग्यो दादा चैत मैना, दिदी बैनी भेट्न्या, वर्ष दिनको चाडपर्व मनकी सोराइ मेट्न्या।
म आउँलो बैनालाई भेट्न रोटी सेला पकाई, धोती कुर्ता सलबार कि ल्याइदेऊलो तोखाइ।
सारी कुर्ता जे ल्याउन छौ आया भोला बसा, भुवनेश्वरी मिल्ला दादा मेरा मनका जसा।
कुर्ता ल्याउँलो सुरुवाल ल्याउँलो, ल्याउँलो धोती साडी, म क्याइ जाउँलो अन्त पसल भुवनेश्वरी छाडी।
संगकी संगिनी मेरी भुवनेश्वरी जानी, निका निका कुर्ता सुरुवाल ल्याउनी छानी छानी।
सुट, साडी, धोती, ब्लाउज आदि कपडा चैत्या भेटाउलोमी दिदी बैनानलाई विशेष छुटका साथ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। वसन्त ऋतुमी पालोरी फेद्दा रया बेला वन जंगल लगै गमगमाना होइबर आफ्नो चोलो फेद्दा रया हुनान, आफ्ना पात पतंगर फेद्दा रया हुनान। उदासी मैना उसैमी लगै न्याउली कोइली बासा हन्। दिदी बैनीनलाई, चेलीबेटीनलाई लगै आफ्ना माइत देशकी सम्झना अलगै लागन्छे। यो मैना एक अलगै प्रकारको छ। तथैमी कसैका मुखबठे बजाएकी बाँसुरीको रन्को सुण्दियो भने पछाडि त झिक मन उडभङ्ग हुन्छ। हरुदेवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे दिक्क भई चैतका मैना इजु नहुनाले शीर्षक राखबर एक रचना लेखिराइछ। आज मेरो दौरीको पालो कै वन झानु हो, एकै दिनका 22 मन कै मनले खानु हो। पारीवन दौरीका रुख दौरी काटौँ काटौँ, चिलिम चढी तेरी नाउँमा चिट्ठी पठाउँ पठाउँ। सोराइलो चैतका मैना बहुर्याउन्या फागु, को बाटो धरमे होलो कै बटाइनी लागु। एक मन घुम्दो जन्म्या थली अर्को इजु कोल, बुराउँज फुली रत्ती पट्ट वन पाखा रोल। आइगयो वसन्त ऋतु घोलपुरली बिजु, चैतका भिटाउन्या मैना सम्झी जानु इजु। माघ छाडी फागुनका मैना सिमल फुल्या घोगी, एकै मेरा पिठी भाइ छ डाँडा डुल्लो जोगी। लेक चढी बासी रन्छे काफल पाकन्ज्यै, इजुकी सम्झना आउँछे यिन मैना लागन्ज्यै। माल जना मलेवाका किरा बिर्या प्वाँख, खाजा दिन्या इजु नाइथी जन लाग्यै भोग। भात खान्या चरसकी थाल, पानी खान्या टंका, मै रया धरतीका कुना इजु मरी लंका। सोराइ लाग्या भेट हुनिन, खोज्याले पाउनैन, मर्यो मान्स गयो जोबन फर्केर आउनैन। काफल पाकी कौवा खाना न्याउली बनचडीका, काखीमा बसनु रयो इजु रानचडीका। गोठालो भैँसीको ग्वालो दै खायो गुनाले, माइत जान्या मन लाग्दैन इजु नहुनाले। तोप चल्या बन्दुक चल्या दिपाइलकी गडी, संसार फेरि रैबार ल्याउँछ चिलिमकी चडी। बाँसुली बजाउन्या को है बयाला बाँसकी, इति सोराइ क्या लाग्दी हो यै मैना मासकी। यो मैना बैरागी भयो चैतालो आउनाले, बैदारकी मसी सकी चिट्ठी लेखाउनाले, बैदारकी मसी सकी चिट्ठी लेखाउनाले। हरुदेवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे दिक्क भई चैतका मैना इजु नहुनाले शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद हरुदेवी बोहराजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। महेश दत्त पाण्डेजीको एक रचना छ। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र भरतपुर 6 चितवनमी अच्याल छन् रे उइँबठे हुक्का चिलिमलाई सम्झिराइछ। क्या छन् दाजु सुदूर थली हुक्काका खबर, लागिग्यो चैतको मैना बसन्त बहार। अगाडि के लेखिराइछ? आज पनि कोस्यालो दिया दाइ तमरा हात, लागियो उदासी चैत इसैकी छ बात। फुल्या हुन् रुखका फूल सुगन्ध आयो हो, डाँडा काँडा रंगी चंगी मनै रमायो हो। ऐसेलु काफल पाकी किरमडा फुल्या हुन्, फुल्याकी फुलबाडीमाथि भमरा डुल्या हुन्। आरफुली नास्पाती फुली बासना छायो हो, कुहुँ कुहुँ बनैभरि न्याउलो झुरायो हो। पलाया हुन् डाला बेला हरियो वन भयो, बसन्त आयाकी बेला उदासी मन भयो। तोडो फुली प्यौली फुली सुगन्ध आयो हो, हरिया भ्या हुन् वन पाखा मनै रमायो हो। ऐसेलु काफल जति वनभरि पाक्या हुन्, खेतबाली पाकन लाग्यो गौँ जौ पसुया हुन्।
गुनगुन आवाज आली मौरा लै भन्कन्ना, चिरबिर चिरबिर गरी चडा घोल लै बुणन्ना। कविता लेखन्ना कवि यै बसन्त हेरी, मेरो मन पहाडै डुल्लो सम्झी सम्झी फेरि। इसै चैत सबै भन्ना भिटौलीको मैना, बाटो हेरी बसिरन्ना सबका दिदी बैना। सिरसिर बतास चल्लो कोयली बासी हो, मेरी दिदी भायालो भणी आसरो मान्ने हो। वल्ला पल्ला भिट्टो आया उदास हुने हो, नाइ आयो मेरो भाइ भणी धुरधुरा रुने हो। क्याकी आउँछै चैत मैना न्याउला झुराउनाकी, भिटौलाको न्याउरो बनाई दिदी रुवाउनाकी। जन रोया मेरी दिदी भिट्टन आइझाउँला, दिदीका हातको खाना खाएर बाइझाउँला। इसै तार सुरु होइगै भगवानकी होरी, रमाई रमाई जब खेलन्ना मादल ठोकी ठोकी। एकअर्काका रंग लाउना होरीको दिन भणी, मेरो मन उदासी हुनो यिनै कुरा सुणी। सबैकी रमाइलो हुनो यै चैतका मैना, होस उडी कै ठाउँ ब झान्छे मनको ठेगान छैन, होस उडी कै ठाउँ ब झान्छे मनको ठेगान छैन। महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र भरतपुर 6 चितवन बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। भेटघाट बुढ्यौलीसित महोत्सवका मेला, वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले लेखिराइछ अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे। के लेख्या रहेछ? भेटघाट बुढ्यौलीसित महोत्सवका मेला। 10 दिनको महोत्सव मान्छ्या भया भेला, भेटघाट बुढ्यौलीसित महोत्सवका मेला। गेदा मेदा युवा सबै आउँथ्या रमाई रमाई, भिडभाड शिवरात्रि मेला हात समाई समाई। आयोजक हुनाले हो कि सबसितकी भेट, कसैसँग मञ्चकी भेट, कै कैसित गेट। लट्ठी टेकी कुर्ता सुरुवाल, मुन्डाकी पगडी, भेटिया शालिभान पाल, बुवाका दगडी। मैसित चिन्जान लायो, मुखमो साद्द पस्या, आसन ग्रहण गराइहाल्या, मेराइसँग बस्या। उमेर 80को होइग्यो, रहड ताजाइ छन, देउडा भया काइँ छाड्डाइनन्, गीतका राजाइ छन। गीत गाउन्या मेरो लै पालो, ठाडी भाका गाया, 80 वर्ष बुढा बुवा मै नजिक आया। परदेशी चेलालाई सम्झी जन रोया इजा, कसैकी घोगाको भात नै, कैकी बर्गर पिज्जा। यिन शब्द सुणन्ज्याइ तनले आँखा आँस खसाल्यो, गीत गाई सकन्ज्याइ मलाई काखैन बसाल्यो। हाम ऐल गिदारा भया उन देउडाका गुरु, काँ काँ ब देउडामा गया, काँ है गरौँ सुरु। तल्लिदे मल्लिदे गयौँ, काँ काँ कि ब भन्या, ऐल म बिसरी गयौँ, उतन्ज्याइ सब सुण्या। हुक्का चिलिमकी मौको लाया देउडा खेल, आइगया रहडी पन रेल झल्का रेल। तसाई अर्का 84का ज्ञानका भकारी, पुरानो संस्कार सुणाई युवालाई सकारी। उमेर बुढो भया लगै रहड बुढिन्या नै, अर्तीपुर्ती सबै बेला खोज्या सुणिन्या नै। हामसँगै खेलैन गया गीतमा नाचिरया, धन्यका रहडी ज्वानौ जुगौँ बाँचिरया, धन्यका रहडी ज्वानौ जुगौँ बाँचिरया। भेटघाट बुढ्यौलीसित महोत्सवका मेला, वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। रे आजको कार्यक्रमकीलाई भणबर साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ।
तम लगै आफ्ना रचना कोसेली हुक्का चिलिम बठे 12 लाखै लगै बर्ती मित्रसम्म सुणाउन सकन्छ। तमर रचना लगै कार्यक्रम बठे प्रसारण हुन्ना। कम्तीमी 12 गीत लेखिदिया, बर्ती तानतुनबर जति लगै लेखन्छ त्यो चल्लै हो। तर एक विषयवस्तु छान्या, तसै विषयवस्तुमी आफ्ना मनमी लागेका जि लगै तमरो विचार छ गीतैका माध्यम बठे लेखदिया। जन्मदिनको शुभकामना, श्रद्धाञ्जली, वैवाहिक शुभकामना, इसा चिज कार्यक्रम बठे प्रसारण हुनाइनन्। बाँकी कसैलै विधामी लेख, सामाजिक भावनाको, समाजमी केही सन्देश दिने खालको, समाजलाई सुधार्द्या खालको, पर्यटकीय क्षेत्रको प्रचार प्रसार, धार्मिक क्षेत्रको प्रचार प्रसार हुने खालको तसो रचना भयो भण्या पछाडि प्राथमिकताका साथ प्रसारण हुन्छ। ऐल छुट्टिनै पड्ड्या भयो, भोल 8:05 मी आजि तमरी मेरी भेटघाट होली। उज्यासम्मैकीलाई मै लगै बिदाबारी माग्या। नमस्कार।